टिपिकल बच्चाहरू जसरी अहिले तपाईँहरू दिनुभएको छ, तपाईँहरू जसरी एजुकेसन लिनुहुन्छ, हाम्रो बच्चाहरूलाई चाहिँ यो एजुकेसन लिन गाह्रो हुन्छ। उहाँले चाहिँ पहिला बुझ्नै सक्नुहुन्न होइन, केही कुराहरू हामीले भनेको कुराहरू हामीले उहाँहरूलाई चाहिँ फङ्सन गर्नै टाइम लाग्छ कि। अब जस्तै एउटा कुरा हामीले भन्यौँ भने अर्को कुरा त्यसैमा थप गऱ्यौँ भने उहाँहरूलाई प्रोसेस गर्ने गाह्रो हुन्छ। अन्त ब्रेनबाट फङ्सन गरेर आउटपुट दिने गाह्रो हुनाले चाहिँ उहाँहरूलाई शिक्षा दिन गाह्रो भएको। त्यही भएर चाहिँ अहिले जुन न्युरोटिपिकल स्कुलहरू छ, हाम्रो मन्टेसरी भयो स्कुलहरूमा हाम्रो अटिजमको बच्चाहरूलाई चाहिँ हेर्न गाह्रो भइरहेछ। त्यही भएर चाहिँ हामीले एउटा अटिजम स्पेसल स्कुल होस् भन्ने धारणले हामीले चाहिँ अटिजम भएका बालबालिकाहरूलाई नै विशेष ध्यान राखेर अटिजम सेन्टर जस्ता स्कुलहरू खोलेका छौँ, जहाँ चाहिँ हामी बच्चाहरूलाई उनीहरूकै लेभलमा पिक्चर विथ कम्युनिकेसन, हामी पिक्चर देखाउँछौँ, पिक्चरबाट चाहिँ हामी उहाँहरूलाई कम्युनिकेसन गर्न सिकाउँछौँ। फर्स्टमा हामी पिक्चर देखाउँछौँ, बिस्तारै उहाँले पिक्चरहरूबाट बुझ्न थाल्नुभयो भने हामी भर्बल पनि लान्छौँ, अनि लास्टमा हामी भर्बल विथ पिक्चर। हाम्रो पछि हाम्रो बच्चाहरूलाई अब टोयलेटमा समस्या हुन्छ, खानेकुराहरू माग्न सक्नुहुन्न, केही कुराहरू भन्न सक्नुहुन्न। अनि फर्स्टमा हामीले टोयलेट लान्छौँ, यहाँबाट बच्चाहरू आइसकेपछि टोयलेट गइसकेपछि आएपछि हामी उहाँहरूलाई सेटिङमा प्रब्लम, सिटिङमा हामी काम गर्छौँ। बसिसकेपछि हामी उहाँहरूलाई एसेम्ब्ली टाइम भनेर चाहिँ यसरी देखाउँछौँ, पिक्चरको थ्रोबाट चाहिँ एसेम्ब्ली टाइम भन्दै सबैलाई पोइन्ट गराउँदै लान्छौँ। अनि एसेम्ब्ली देखाइसकेपछि हामी उहाँहरूलाई चाहिँ फेरि यो साइडमा हुन्छ एसेम्ब्ली टाइम, त्यसपछि हामी नेसनल एन्थम भनेर देखाउँछौँ। अनि नेसनल एन्थममा सबैजनाले पोइन्ट गर्नुहुन्छ, कसैले भन्न सक्नेले पोइन्ट पनि गर्नुहुन्छ, नेसनल एन्थम पनि भन्नुहुन्छ, भन्न नसक्ने नै अब हाम्रो नेसनल एन्थम रहेछ है, एसेम्ब्ली पछि चाहिँ हाम्रो नेसनल एन्थम हुने रहेछ भन्ने उहाँहरूले थाहा पाउनुहुन्छ है। त्यसपछि यो पोइन्ट गराइसकेपछि हामी उहाँहरूलाई चाहिँ फुट म्याट दिन्छौँ कि अब कहाँ बस्ने त, एउटा स्पेसल ठाउँ त चाहियो बच्चाहरूलाई। हामी अब सिटिङमा उहाँहरू सिटिङ बस्न सक्नुहुन्न, यहाँ ल्याएको बच्चा एकैचोटि जम्प गरेर कहाँ पुग्नुहुन्छ, सुहाउने गाह्रो हुन्छ। अनि यसले चाहिँ के गर्छ भने हामी जब यो फुट म्याट राखिसकेपछि अब मैले चाहिँ स्पेसिफिक यहीँ मात्रै बसेर नेसनल एन्थम गाउनु पर्ने रहेछ भन्ने उहाँहरूलाई हुन्छ। अनि यसरी नै गर्नु, जस्तै गाह्रो बच्चा पनि हाम्रो यो एसेम्ब्ली टाइमको नेसनल एन्थममा हाम्रो एसेम्ब्ली टाइमको पुरै स्पेसमा मजाले नै बस्नुहुन्छ कि, यसरी नै स्ट्यान्ड गर्नुहुन्छ। जब एसेम्ब्ली टाइम सकियो यो सबै हामी अब एसेम्ब्ली नेसनल एन्थम सकिन्छ, त्यसपछि एकछिन। अनि फेरि यो नेसनल एन्थम सकेपछि हामीले त्यसलाई चाहिँ बच्चाहरूलाई देखाएर फिनिस भयो है। अब अनि यसरी हामीले गर्छौँ। त्यसपछि what next भएर सबैले भन्नुहुन्छ कि यो चाहिँ खाइछ यो गेममा पोइन्ट गर्नुहुन्छ। अनि यो पनि हाम्रो फिनिस हुन्छ, गेम हामी गराउँछौँ। त्यसपछि यो पनि फिनिस हुन्छ। अनि एक्सर्साइज फेरि हामी यो पनि गराउँछौँ, यो पनि फिनिस हुन्छ। यो सबै एक्टिभिटी सक्यो है भनेपछि अनि एसेम्ब्ली टाइम पनि यहाँ अगाडि आएर फिनिस हुन्छ। यति भइसकेपछि उहाँहरूले आफै आफ्नो फुटम्याटमा स्ट्यान्ड गर्नु हुन्छ नि यसरी। यो सबै एक्टिभिटी सकेपछि टिपेर ल्याएर हामीलाई दिनुहुन्छ क्या उहाँले। त्यो भएपछि हामी यसरी चाहिँ हामी एसेम्ब्ली गराउँछौँ। त्यसपछि हाम्रो क्लासभित्र गइसकेपछि सर्कल टाइम हुन्छ, सर्कल हुन्छ, अटेन्डेन्स गराउँछौँ हामी। त्यसपछि क्यालेन्डर चेक गराउँछौँ, क्यालेन्डरभित्र छ, अहिले म सानो भएन कसरी गर्ने भनेर देखाउँछु। अनि हामी मेडिटेसन चाहिँ बच्चाहरूको एटेन्डेन्स छैन अहिले देखेको भएको छ, उहाँहरू हाइपर भएको हुनाले हामीले डेली 10 मिनटदेखि पहिला त हामीले 2 मिनट्सबाट स्टार्ट गरेको, अहिले हामी 15 मिनटसम्म मेडिटेसन गराउन सक्छौँ उहाँहरू बस्नु हुनाले। यो चाहिँ हाम्रो बच्चाको दिनभरिको सेड्युल हो है, टाढा हुनेहरूले थाहा पाउनु। यो चाहिँ हाम्रो बच्चाको सेड्युल हो, दिनभरिमा उहाँहरूको गर्नुहुन्छ भनेर चाहिँ यो सेड्युल राखेको छ। अब हामी त भनेको विषयमा त कपी हुन्छ, होमवर्क हुन्छ, हामीलाई सबै थाहा हुन्छ। त्यही हाम्रो अटिजम भएको बच्चाहरूलाई चाहिँ त्यो थाहा हुँदैछ है। अनि फर्स्ट अब एसेम्ब्ली टाइम सकियो भनेदेखि हामीले यो पनि फिनिस गराउँछौँ। यहाँनिर हाम्रो पकेट छ, यहाँ हामी फिनिस गराउँछौँ। फेरि second activity circle time finish हुन्छ, हामी त्यो पनि फिनिस गराउँछौँ। हामी हुँदै हुँदै यो सबै एक्टिभिटीहरू फिनिस हुन्छ। अनि हामी यतापट्टि पनि जान्छौँ, यतापट्टि पनि छ, ओटी गराउँछौँ। यी सबैजना यो सबै हाम्रो फिनिस हुँदै जान्छ, सबै फिनिस हुँदै जान्छ। लास्टमा हामीले एक्टिभिटी सकेपछि यो होम टाइम अनि उहाँहरूले चाहिँ घर होमलाई पोइन्ट गरेर हाम्रो बेसी लेखेर राख्नु अनि हामी अब मेडिटेसन भइहाल्नु नै हुन्छ, तर हामी चाहिँ यसरी फाइलमा जान्छौँ। अलिकति राम्रो बच्चाहरू जब सिभियरबाट माइल्ड मोडरेटमा जानेहरूलाई चाहिँ हामीले यसरी सिकाउँछौँ। अनि यहाँ पनि यही हो, एसेम्ब्ली यहाँ फिनिस हुन्छ होइन, यहाँ फिनिस आफै गर्नुहुन्छ उहाँहरूले, अनि यो आफै गर्नुहुन्छ यसरी नै। अनि यहाँ बढ्दै जान्छ उहाँहरूले चाहिँ यसरी यो फाइलमा हुन्छ है। यो चाहिँ हाम्रो 6जना बच्चाहरूले फाइल युज गर्छ। डेफिनेटली हो, हामी सबैजना प्रत्येक मान्छे ह्युमनमा सबैजनाको नेचर फरक हुन्छ होइन। हामी हरेक बच्चाहरू हरेक व्यक्तिहरू फरक र युनिकै हुन्छ, तर हाम्रो अटिजम भएको बच्चाहरू पनि एकदमै ब्रिलियन्ट हुन्छ।
बच्चाहरूलाई नै यहाँ आउन खोजेर चाहिँ हामी यहाँ आएको हो। विशेष गरी चाहिँ यो 6देखि 9सम्मको स्टुडेन्ट चाहिँ फुड फेस्ट गरेको थिएँ र 8 र 9 चाहिँ लिडर भएको भएर उनीहरूले यो पालिको पैसाले के गर्ने त प्रफिट मनी भनेपछि अनि पहिला पनि यहाँ आएको भएर चाहिँ उहाँहरूलाई यहीँ नै आउनु यहीँ जाउँ भनेर उहाँहरूले भन्नुभयो। सो म अब स्टुडेन्टले गरेको भएर म स्टुडेन्टलाई नै बोलाउँछु।
हजुर हस् सर, नमस्ते। हामी ऋचा सह शिक्षा सदनका सबै छात्र हौँ होइन। हाम्रो चाहिँ स्कुलमा हरेक वर्ष यो फुड फेस्टिभल हुन्छ क्या होइन। अब हाम्रो अस्ति पनि थियो फुड फेस्टिभल, साइन्स एक्जिबिसन। अनि अब हामीले बेचेका सामानहरू हुन्छ नि सब, यो बेचेका सामानबाट चाहिँ हामीले थोरै थोरै पैसा कमाउँछौँ नि, त्यसमा चाहिँ अब स्कुलले नै अलिकति हेल्प गरेको, स्कुलले हेल्प गरेर चाहिँ अब हामीलाई चाहिँ जिज्ञासा लागेको यस्तो ठाउँमा हामी सहयोग किन नगर्ने होइन। अब यही पैसा अब नराम्रो ठाउँमा गर्नुभन्दा यही गऱ्यो भने धेरै सहयोग हुन्छ नि त नि। अनि त्यही भएर हामीले चाहिँ सोच बनायौँ कि अब सरहरूलाई भन्यौँ, सरहरूले चाहिँ अटिजम केयर सेन्टर के अरे अटिजम सेन्टर जाऊँ त्यहाँ सहयोग गरौँ भन्नुभयो। अनि हाम्रो चाहिँ जिज्ञासा बढ्यो अनि हामीले चाहिँ यहाँ त्यही भएर सहयोग गऱ्यौँ।
हामी चाहिँ यो सहयोग गर्दा एकदम धेरै खुसी छौँ।
अनि हजुरहरूलाई हामीले कक्षा 9 र 8बाट चाहिँ जति पैसा उठेको थियो त्यति चाहिँ हामीले हजुरहरूलाई सहयोग गर्न पाउँदा धेरै खुसी छौँ।
अब यो चाहिँ धेरै सहयोग नभए पनि अब हाम्रोबाट चाहिँ अब हामीले सकेसँग सहयोग गरेको होइन, धेरै अब सानो सहयोग भनौँ हाम्रो।
बस।
पीरा।